हेलो एभ्रिवान, यहाँहरूलाई धेरै धेरै स्वागत छ सिङसा भ्लगमा। म विमल लिम्बू उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो एउटा खुसीको कुरा छ साथीहरू, 599 सब्सक्राइबर पुग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट सधैँभरि गरिरहनु होला, म यही हजुरहरूसँग अनुरोध गर्न चाहन्छु। र आज चाहिँ मङ्गलबार हो, आज चाहिँ मेरो छुट्टीको दिन छ। छुट्टीको दिन म बिहानै उठेँ, उठेर अनि मुखहरू धोएँ। मुखहरू धोइसके पछाडि हल्का माङसेवा गरियो। अनि त्यस पछाडि भनेको सुरुवात गर्नु, दिनको सुरुवात गर्नुभन्दा अगाडिको केही भिडियोहरू म देखाउन गइरहेको छु हजुरहरूलाई। त्यो क्रमैसँग हेरिदिनु होला। भिडियो त्यति लामो चाहिँ हुने छैन, तर पनि हजुरहरूलाई यसो रमाइलो गराउने कोसिस चाहिँ गरेको छु। धन्यवाद, भिडियो हेरिदिनु होला। आज चाहिँ म बिहानै उठेँ अनि त्यस पछाडि मेरो नास्ता भनौँ या मेरो खाद्यान्न नै यही हुन्छ, सलादहरू खान्छु। अनि यो चाहिँ साग हो, यसमा अरब देशमा चाहिँ सलादको रूपमा प्रयोग गर्नुहुँदो रहेछ। नेपालको रायोको साग जस्तै हुन्छ, सेम सेम। अनि त्यस पछाडि यो मेरो पानी पिउने भाँडा असाध्यै चाहिँ अलिकति कालो कालो थियो भएको थियो। अनि यसलाई मजाले माझियो अनि यसलाई टल्काइयो। अनि अब यो गर्मी सकियो नि त, गर्मी सके पछाडि अब यो गर्मी लुगा चाहिँ यसलाई चाहिँ थन्क्याउन लागेको, धोएर राखेको थिएँ।
स्वास्थ्य रहनको लागि भए पनि अब यी कुराहरू खानु पर्दो रहेछ नि त होइन, त्यही भएर।
अनि त्यस पछाडि मेरो बेड चाहिँ यही हो, बर्बाद छ मेरो बेडको हालत। अब यो टोपी पनि थन्क्याउने, किनभने गर्मी सकियो नि त। अब गर्मी सकिए पछाडि गर्मीको लुगा थन्क्याउनुपर्छ। अनि मेरो सामानहरू चाहिँ अँधेरो अँधेरो भएको रहेछ है, यतानिर लुकिरहेको छ। अनि यस्तै छ। यो चाहिँ बाहिरीको यो झ्यालदेखि बाहिरीपट्टिको भागहरू देखिरहेको छ। अनि त्यस्तै छ। तपाईँहरू पनि अब कतिपय हामी जस्तै युवा युवतीहरू त बाहिरी नै हुनुहुन्छ होला वैदेशिक रोजगारको क्रममा होइन। तपाईँहरूको दिनहरू अथवा बिहानीको सुरुवातहरू कसरी बित्छ तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। र अब विशेष गरी युट्युब च्यानल चाहिँ कस्तो एउटा चाहिँ एउटा भनौँ न, मलाई चाहिँ म चाहिँ के लाग्छ भने युट्युब च्यानल भनेको मैले चाहिँ अब यो युट्युब च्यानलमा एउटा मेमोरिज, एउटा सम्झनाको लागि मैले खोलेको। यसमा मलाई कुनै चाहिँ पैसा कमाउनु, सब्सक्राइबर बटुल्नु पनि छैन। एउटा मैले सम्झनाको लागि मैले भिडियोहरू बनाएर आएको छु। तर यहाँहरूलाई यो भिडियोहरू मन परेमा पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, आफूलाई लागेको कुराहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ। अनि यसरी नै दिनहरू अब म सुरुवात गर्छु। तपाईँहरू पनि कसरी दिनहरू सुरुवात गर्नुहुन्छ, राम्रोसँग गर्नुहोला। शुभ दिन। अन्तिममा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, तपाईँहरू माया आफूले आफूलाई भरपुर गर्नुहोस्, किनभने जिन्दगीमा मरेर लानु केही छैन। तपाईँ जतिसुकै धन कमाउनुहोस्, जतिसुकै लोभ लालच गर्नुहोस्, जतिसुकै जेसुकै कमाउनुहोस्, तर तपाईँले मरेर केही पनि लानुहुन्न। बस तपाईँले यति कुरा चाहिँ छोडेर जानुहुन्छ कि तपाईँले असल कर्म र राम्रो राम्रो ज्ञान गुणको कुराहरू जुन छोड्नु भएको हुन्छ आफ्नो भावी पुस्तालाई, त्यो कुरा चाहिँ भावी पुस्ताले कहिले पनि बिर्सिने छैन। त्यही कुरा मात्रै तपाईँले छोडेर जानुहुन्छ। हवस् त, सेवारो, टेक केयर, बाई, शुभ दिन। मङ्गलबारको दिन शुभ रहोस्। बाई बाई मित्रहरू, माया गर्न नभुल्नुहोला।